Good morning everyone. आज चाहिँ हामी Kaushal Unfiltered को युजुअलभन्दा हल्का फरक किसिमको content daily भ्लग्सहरू चाहिँ गर्दैछौँ। र अहिले चाहिँ म बिहान छु, बिहान कति बज्यो, बिहान 7 बज्यो क्या, 6:30 बजीतिर उठेको थिएँ। अनि वासरुमको सबै काम भ्याएर यता अहिले चाहिँ regularly चाहिँ मैले के खान्थेँ भन्दाखेरि coffee खान्थेँ। किन भन्दाखेरि मलाई कफीको जस्तै कफीहरू खान्थेँ, coffee मनपर्छ है बिहान उठेपछि, त्यो हुन्छ नि निन्द्रा भगाउने किसिमको। तर मलाई कफीको चाहिँ अरू केही थाहा छैन है, तर म test गर्न excited हुने हो। अब फ्युचरमा गएर यदि chance पाएँ भने of course पाउँछु त्यो त। अनि चाहिँ अहिले चाहिँ म अब बिहान उठेर चाहिँ अब म tuition पढाउन जाँदैछु। आज चाहिँ college छैन, college किन छैन भन्दाखेरि आज मगर दिवस भन्ने छ। अनि आएर चाहिँ मैले अब केही हल्का breakfast जस्तो गरेर gym जाने हो। अनि आएर चाहिँ म अब हल्का के आज चाहिँ छुट्टी भएको हुनाले पढ्छु र एउटा movie हेरेर खेल्न जाने हो। बिहान उठेर मेरो दिमागमा यति छ गोलहरू achieve गर्नलाई आजको दिनमा चाहिँ। म चाहिँ यस्तो भन्नुपर्दाखेरि चाहिँ मान्छेको हुन्छ नि त्यो daily life boring अथवा रुटिनको fan हो कि। जस्तै मैले एउटा influencer नि छ Saket Gokhale भन्ने, त्यसैबाट नि सिकेको कि त्यो regular लाइफमा same चिजहरू repeat गर्ने लाग्छ कि हामीलाई त्यहाँ fun हुन्न, तर actually त्यो गर्नु नै एकदम ठुलो कुरो हो कि। अब चाहिँ म चिया खान्छु, आज चाहिँ coffee छैन, त्यसपछि चाहिँ पढाउनुतिर जान्छु म। यो चाहिँ दिदीको cup हो, दिदीले birthday पाउनु आएको, मैले use गरिरहेको। यता चाहिँ अहिले यस्तै बिहान भयो नि त्यस्तो घाम लागेको पनि छैन, अनि फेरि त्यस्तो खराब मौसम नै छैन। यहाँ चाहिँ जे होस् अन्तभन्दा शान्त छ, त्यही भएर मैले अब चाहिँ आफ्नो music enjoy गर्दै चिया खान्छु र निस्किन्छु। अब चाहिँ बिहान घाम पनि उदाइसक्यो, तर मैले त aesthetic वाला look दिन्छु भनेको मेरो क्यामेराको जुन क्षमता छ beyond the my camera क्षमता चाहिँ केही छैन। यसरी same चिज कति राम्रो देखाइन्छ भने झन् खराब देखिरहेको जस्तो छ। चाहिँ अहिले ट्युसनबाट back to home भइसकेँ। अब चाहिँ रुमतिर गएर जिमतिर हिँडिदिन्छु होला, यस्तो नास्ता सास्ता केही खाएर। Now I'm going towards the gym. वाह, अङ्ग्रेजीमा बोलिरह बोल्नु नि। जिमतिर जाँदैछु। आज चाहिँ मेरो arms हो, कतिवटा workout दुईवटा हान्छु होला। सोल्डरको लागि के के हान्छु, तिनवटा हान्छु कि, एउटा machine shoulder press, अर्को चाहिँ dumbbell, अर्को चाहिँ lateral raises हान्छु। बाइसेपको लागि दुईवटा तिनवटा, ट्राइसेपको लागि दुईवटा, 6 set छ कति 18 time लाग्छ होला, 1 our. आजकल चाहिँ मैले हल्का volume कम गरेको, त्यो के भन्छ अरे फर्ममा हल्का focus बढी छ। Let's see कस्तो जान्छ। चाहिँ म भर्खर रुमबाट गएँ, 10:30 जति भयो।
निकर T shirt पहन के आया cycle हो, निकर T shirt पहन के आया cycle.
Take me out tonight. Because I want to see people and I want to see light.
Gym session done. अब चाहिँ घर जान्छु र खाना खान्छु। हल्का नास्ता खाएर आएको थिएँ। ठिक छ, let's go. Body weight नै बहुत कम छ यार। Body weight कति होला? 55, 56। अहिले त अझ empty stomach खानु। अब अहिले open गर्नेलाई पानी चाहिँ पहिला 55, 56 जति छ कि भए फेरि निकाल्यो भने bag सित होला। कहिलेकाहीँ म 58 नै हुन्छु। मैले 3 KG खाने रहेछु यार। ठिक छ, त्यसको बोतल is here. मैले चाहिँ जिन्दगीमा धेरै के भन्छ भने जीवनका शिक्षाहरू, life lessons सिकेको थिएँ। त्यो मध्ये एउटा हो, एउटा मेरो favourite bowler छ क्या पाकिस्तानको, सबै Mushtaq भन्ने। त्यसले भन्छ कि "Don't shy to try" भनेर। र 2-3 दिन पहिले film review गरिरहेको थिएँ, आज run गर्दैछु, मजा आइरह। जीवन त perfect चलिरह। एउटा around 15K वाला के भन्छ अरे जब पाएँ भने मस्त हुन्छ क्या मलाई। अहिले चाहिँ म cricket खेल्न जाँदैछु। 4 बज्न लागिसक्यो। मैले रुममा के गरेँ? केही पनि। यो चाहिँ म हो। र मलाई public dysphoria छ, सधैँ free kick भएर मलाई बालै छैन। Cricket खेल्न जान्छु। क्रिकेटका केही क्लिपहरू हालिदिउँला। अब यसपछि चाहिँ म सिधै cricket खेलेको क्लिपहरू आउँछ, bowling फालेको पाला। I'm back after the practice session. Practice session कस्तो थियो? ठिकै थियो I think. कपाल नि यस्तो भयो। अब चाहिँ म एउटा आफ्नो मित्रलाई भेट्न जाँदैछु, Rohit जादु द 2.0। हामी चाहिँ एक ठाउँ बसेर चिया खाने plan छ मेरो। तिमीलाई चाहिँ भने होइन, तिमी आऊ भनेको, म किन आऊँ भन्थेँ। यता ब्याकग्राउन्डमा bike चल्या चलेछन् र गाउँमा मान्छे हुन्छ भएर गएछु, मान्छे पनि भन्न मिल्दैन। Let's see. अब चाहिँ म Rohit सरसँग भेट्छु। हामी चाहिँ आदरणीय मित्र the legend Rohit sir, तिमी देखेनौ कि Rohit सरसँग भेटिसक्यौँ। के भन्नु तिमीलाई, के भन्नु, the hottest, the sexiest.
अरू अरू?
पटाका।
अरू अरू?
अरू चाहिँ के भनौँ तिमीलाई describe गर्नलाई?
शब्दै पुग्दैन।
शब्दै पुग्दैन।
समुद्रलाई कसरी बयान गर्न सकिन्छ र?
हो, यो चाहियो कि समुद्रलाई बयान गर्न सकिन्छ।
अलि दिउँसोमा भेट होइन हामी। किन होइन?
तिमी किन भएनौ? तिमी
म त व्यस्त छु नि त प्रचार प्रचार यता।
ए, म त स्वतन्त्र पार्टीको अटोमा छु, तँ आइज अरे।
कसरी भन? यो त काट। यसलाई काट।
Okay, आजको चाहिँ यही थियो vlog. अब चाहिँ म खाना पकाउँछु। खाना पकाउँछु र खान्छु। अब चाहिँ मैले मस्त आफ्नो piece, kind of peace enjoy गर्छु, सुत्छु। Thank you for watching.
यो मेरो अहिले जस्तो vlog थिएन। सुरुमा त अलिक serious बनाउँछु भनेको थिएँ, फेरि मलाई act गर्न आउन्न क्या। Realistic boy. Thank you for watching, bye.
उसले तिम्रो हात समायो कि तिमीलाई अलि नजिक ल्यायो कि, अनि उसका सबै पिरहरू तिम्रो।